राष्ट्रिय रङ्गशाला हामीले एनआरएन जापान क्युसु क्षेत्र कमिटी र एनआरएन जापान क्युसुका विभिन्न सङ्घ संस्थाहरू लगायत विभिन्न महानुभावहरूबाट प्राप्त सहयोगलाई एनआरएन क्युसु क्षेत्र कमिटीबाट हामीले धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्न पाएकोमा अत्यन्तै गर्वान्वित छौँ। पक्कै भए पनि हामी यो सानो अभियान पक्कै नसम्झौँ। अहिले नेपाल सरकारले जो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला तय गर्न नसकिराखेको अवस्थामा एउटा व्यक्ति जो कलाकारिताबाट नाम लिएर अहिले विभिन्न सामाजिक सङ्घ संस्था र यो राष्ट्रिय स्तरका राष्ट्रिय गौरव विषय वस्तुलाई लिएर उहाँले जो काम गर्नुभएको छ, यसमा सानोमा सानो हामीले एउटा सहयोग गर्ने अठोट गरेका छौँ। पक्कै पनि थोपा थोपा मिलेर समुद्र बन्छ र हाम्रो के पनि मान्यता हो भने हामी समाजका परिवर्तन हौँ र समाजका परिवर्तन चाहन्छौँ। पक्कै भए पनि युवाले चाहन्छ। एउटा नेपाल सरकार भएर पनि यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्न नसकिरहेको व्यक्तिले चाह्यो भने गर्न सक्दो रहेछ, यहाँ नेपालमा पनि असल नागरिकहरू हुँदो रहेछ भन्ने यो जुन एउटा प्रमाणित छ, यसलाई हामीले एउटा सानो सहयोग गर्ने वचनबद्धता गरेको छौँ र एनआरएन क्युसीले पनि यो गर्न पाएकोमा अत्यन्तै गर्वित छौँ। र म सानो कुरा राख्न चाहन्छु, हामी गएर पक्कै भए पनि एउटा मन्दिरमा अथवा मठ मन्दिरमा गएर लाखौँ खर्च गर्छौँ, तर यो मन्दिरलाई ढुङ्गालाई पूजा गर्नुभन्दा पनि एउटा राष्ट्रिय विषयका वस्तुहरूलाई थोरै मात्र अवश्य हो भने पक्कै भए पनि यसले गुणात्मक रूपमा फल पाउँछौँ। हामी किन गएर त्यहाँ पूजा गर्छौँ, लाखौँको खर्च गर्छौँ र पक्कै भए पनि हामी विदेशमा छौँ, जापानमा बसेर हामी पैसा कमाएर आएको होइनौँ। थोरै खर्च मात्र पनि हामीले सेरिबेट गर्छौँ अथवा रक्सी खान्छौँ, के खान्छौँ, त्यसलाई थोरैमाले मात्रमा पनि उबारेर हामीले यो यस्तो सामाजिक काममा लाग्न पाएकोमा अत्यन्तै खुसी छौँ र एनआरएन क्युसुले पनि सहयोग गर्न पाएकोमा धन्यवाद भन्दै मेरो छोटो भनाइ यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।